नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
शुक्रबार हुनु बित्तिकै म मेन्टली प्रिपेयर चाहिँ हुन्थेँ कि, किनभने जो पनि आउट हुनसक्छ, सबै पब्लिकको हातमा हुन्छ सबै होइन। एकदमै दिनकै प्रमिला दिदी, प्रताप दाई, सन्ध्या दिदी, सुजाता दिदी सबैले कल गर्नुभएको छ मलाई, म्यासेज गर्नुहुन्छ, ओ मेरो प्रियतम, मेरो प्यार, मेरो जीवन।
कति वर्ष हुनुभयो तपाईँ?
80 भयो।
80 वर्ष भइसक्नुभयो। 80 वर्षमा नातिनीको यो ठुलो प्रगति पनि देख्न पाइयो है।
त्यही खुसी भयो हामीलाई। झमझम पानी पर्यो बर्सातको रात, बारीबाट बढ्न थाल्यो मकैको पात। Thank you. घुङ्घरुवाले बाल हो राजा, घुङ्घरुवाले बाल हो, दिलमा अङ्गमै आँखामा जादु, सटस मेरो जाल हो राजा, सटस मेरो जाल हो राजा, मरि राजा। Thank you.
Vote दिन नसकेर भोट पठाएको एसेप्टै गर्दैन कि त्यहाँबाट चाहिँ, किनभने त्यो चाहिँ अहिलेसम्म हामीसँग रेकर्ड पनि छ कति चाहिँ एक्सेप्ट नगरेको। अनि गर्दा गर्दै 12 बजिसक्यो, त्यो हुँदै नभएपछि 6000 त्यसै रोकेकोले त्यति कारणले यो निस्केको हो कि। अनि उनीहरू चाहिँ धेरै छोइला खानु मन लाग्ने आन्टी भनेर कुरा गर्यो, ल म ल्याएर बनाएर खुवाउँछु तिमीहरूलाई भनेर अनि मैले लगेर छोइलाहरू ओहरू बनाएर लगेर खुवाएँ।
मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
नमस्कार अनि स्वागत छ। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर उपस्थित भइसकेको छु र आजको बसाइमा पनि फरक अतिथिको साथमा उपस्थित छु। हेडलाइनबाट विभिन्न क्लिप्सहरूबाट तपाईँले थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। नयाँ नयाँ न्युज नेपालप्रति तपाईँले देखाउनु भएको मायालाई हामी धेरै धेरै सम्मान गर्दछौँ। सब्सक्राइब गरिसक्नु भएको छ भने ठिक छ, गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न रोचक, मनोरञ्जनात्मक र समाजमा घटेका विभिन्न घटनाहरूमाथिको भिडियो हामी तयार पार्नेछौँ। आज मेरो साथमा हुनुहुन्छ केन्जल मेयर श्रेष्ठ, निकै नै चर्चा भएको व्यक्ति यति बेलामा, र उहाँलाई चर्चा दियो नेपाल आइडलले। र नेपाल आइडलबाट अलिकति दुःख लाग्यो त्यो एपिसोड हेर्न त केन्जलजी निस्किनु भयो र चाहिँ केन्जलजीको घरैमा आएर हामीले यो एपिसोड खिच्दैछौँ। उहाँ भने त्यति धेरै दुःखी हुनुहुन्न, किन भन्दाखेरि सफलता असफलता हाम्रो ठाउँमा छ भन्ने कुरा बुझ्नु भएको छ जस्तो लाग्यो होइन त?
हजुर, Thank you, नमस्ते सबैलाई।
स्वागत छ। केन्जलजीको घरमा आइरहँदाखेरि सबै मम्मीहरू सबैसँग भेटभाट भएको छ आज, र हामी बिस्तारै यहाँ उहाँहरूसँग पनि कुराकानी गर्छौँ। र फ्यामिलीमा चाहिँ के कुरा के सल्लाह भइरहेको थियो अहिले आइरहँदाखेरि हुन्छ नि, तपाईँ जब आउनुभयो नेपाल आइडलबाट घर, त्यसपछि मम्मीहरूले चाहिँ के भनिरहनु भएको थियो तपाईँलाई?
मम्मीहरू मसँग एकदम एक्सपेक्टेसन, अलि दुःख त लगाइहाल्छ सबै फ्यामिलीलाई होइन, अब कोही कन्टेस्टेन्ट 10सम्म पुगेर आउट हुँदा अलि दुःख त लगाइहाल्छ, तर एकदम ह्याप्पी पनि हुनुहुन्छ, किनभने म यतासम्म आउनु नै उहाँहरूको लागि एकदम ठुलो, मेरो लागि चाहिँ जितै थियो।
नेपाल आइडल जानु पूर्व अथवा चाहिँ त्योभन्दा पछाडि रहेर केन्जल मेयर श्रेष्ठले गर्ने कामहरू, गरिरहेको काम चाहिँ के थियो, अथवा चाहिँ आफू दैनिक जीवनमा गर्ने कामहरू चाहिँ
म ब्याचलर पढिरहेको होइन, म बिहान कलेज जान्थेँ, कलेजबाट आउँथेँ अनि प्र्याक्टिस त्यही ब्यान्ड थियो मेरो, म ब्यान्डसँग गिगहरू गर्थेँ नि त, अनि त्यति प्र्याक्टिस हुन्थ्यो, साथीहरूसँग घुम्न जाने, कहिलेकाहीँ यसै मामा घर जाने, ताई रिलेटिभ्सहरू भेट्ने, त्यस्तै मात्रै थियो।
है कस्तो लागेको थियो? धेरैलाई रुवाएर आफू हाँस्दै निस्किनु भयो भन्ने कुराहरू आए होइन, र त्यो एपिसोड हामीले पनि हेऱ्यौँ। दुःखी त भइयो नै, तैपनि चाहिँ थियो म यस अलि नै निस्किन्छु, अब यति चाँडो निस्किन्छु अथवा केही भन्ने मनमा थियो कि थिएन तपाईँको?
मनमा भन्दा नि मैले पहिला पनि भने होइन, फ्राइडे शुक्रबार हुनु बित्तिकै म मेन्टली प्रिपेयर चाहिँ हुन्थेँ कि, किनभने जो पनि आउट हुनसक्छ, सबै पब्लिकको हातमा हुन्छ सबै होइन, भोट जे पनि हुनसक्छ कि, किनभने म अनि फेरि मेरो माइन्ड मेकअप पनि थियो, फेरि फ्राइडे भयो कि जे पनि हुनसक्छ भनेर म एकदम मेन्टली प्रिपेयर थिएँ, त्यही हो।
होइन, अब कि गइन्छ कि बसिन्छ भन्ने हिसाबले त्यसको लागि चाहिँ तयार भइराख्ने शुक्रबारको दिन चाहिँ।
त्यो चाहिँ सबैजनै हुनुहुन्थ्यो होला आज होइन?
हुन्थ्यो, हुनुहुन्थ्यो सबैजना। डर त भइहाल्छ सबैलाई शुक्रबार ल कसलाई चाहिँ माथि जानु मन लाग्दैन, मलाई पनि थियो, मलाई पनि माथिसम्मै पुगौँ भन्ने इच्छा नै थियो होइन। तर ठिकै छ, टप 10सम्म पुगेको पनि मेरो लागि एकदम ठुलो कुरा नै हो।
केन्जलको चर्चा गायकीले मात्रै होइन, एउटा सुन्दरता होइन, त्यहाँ चाहिँ एउटा स्टेज पर्फर्मेन्स, त्यो स्टेजमा देखाउने एउटा चञ्चलता, त्यो विविध कुराहरूले चर्चा भइरहँदाखेरि चाहिँ किन चाहिँ भोट गरेनन् अथवा चाहिँ कम गरे भनौँ न अडियन्सले, के लाग्यो तपाईँलाई चाहिँ
पब्लिकको हातमा हो सबै होइन। मेरोमा केही मिस्टेकहरू थाहा पाउनु भयो होला, केही मैले गीत गाएको उहाँहरूलाई नमन पर्न सक्छ, कसैले मन पराउनु सक्छ, मन पराउनेहरूले अवश्य नि भोट गर्नुभयो होला मलाई होइन। तर नि ठिकै छ सबै, उहाँहरू पनि डिजर्भिङ हो, टप 9 डिजर्भिङ, एकदम डिजर्भिङ कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि म धेरै खुसी छु।
है? ओके, त्यहाँबाट निस्किरहँदाखेरि र चाहिँ यहाँ आइरहँदाखेरि यहाँबाट उता कल गर्नुभयो अथवा उताबाट तपाईँले यता कल गरेका छन् होला साथीहरूले?
एकदमै दिनकै प्रमिला दिदी, प्रताप दाई, सन्ध्या दिदी, सुजाता दिदी सबैले कल गर्नुभएको छ मलाई, म्यासेज गर्नुहुन्छ, एकदम मिस भइरहेछ केनी भनेर कल गर्नुहुन्छ। आज बिहानसम्म पनि सबैले कल गरिराख्नु भएको थियो, एकदमै मिस हुन्छ जे होस् सबैजना।
तपाईँ आफू पनि मिस गरिरहनु भएको छ, उहाँहरूले पनि सम्झिरहनु भएको रहेछ भन्ने कुरा हो है। तपाईँ रुनुभयो होइन निस्किँदाखेरि, के के भयो?
होइन, म एकदम कस्तो भयो भने हिजो अस्ति निस्केँ म, अनि त्यसपछि एकदम स्ट्रङ भएरै निस्केको थिएँ नि त म, कसैलाई पनि खास म पनि रुँदिनँ, अरूलाई पनि नरोइकन जाने मेरो अब थियो, मेरो सोचाइ थियो। तर ठ्याक्क उल्टै नै भइदियो कि म रोइनँ, उहाँहरू चाहिँ रुनुभयो कि। त्यति बेला मैले एकदम धेरै माया देखेँ उहाँहरूको आँखामा, हुन्छ नि झल्किरहेको थियो कि त्यो मायाहरू सबै। अनि होटल जाँदा नै एकदम दुःख त लगाइहाल्छ होइन, एकदम भित्र नै कन्ट्रोल नै गरेर बसिरहेको थिएँ कि, रुन त मन लागिरहेको थियो, तर नि अब एउटा रियालिटी सो हो, हार जित त भइहाल्छ। अनि फेरि यसो चित्त दुख्यो कि मैले बेलुकै भेटेँ क्या सबैलाई, अनि बिहानै निस्किने सोचिरहेको थिएँ, अनि बिहान चाहिँ यसै ग्रुपमा म्यासेज गरेँ अनि निस्किहालेँ म त। एकदम दुःख लाग्छ, पछि फेरि चित्त दुख्छ नि त अब बिदा हुन। फेरि 4 मन्थ हामीले फ्यामिली जस्तो नै बसिरहेको हो कि, अनि जहिले पनि देखिराख्ने अनुहार भोलिपल्टदेखि नदेख्दा अलि न्यास्रो त अलि नराम्रो लागिहाल्छ नि।
उता हुँदाखेरि यता फ्यामिली चाहिँ मिस गर्नुहुन्थ्यो होला नि?
मिस त हुन्छ, मलाई एकदम धेरै मिस हुन्छ, सबै फ्यामिली त मिस हुन्छ। म डेली कल पनि गर्थेँ मम्मीहरूलाई होइन, मिस त हुन्छ एकदम।
ओके, अब अलि अगाडि सम्झौँ, नेपाल आइडलमा चाहिँ जाउँ अथवा त्यहाँ गएर पार्टिसिपेट हौँ भन्ने खालको सोच चाहिँ कहाँबाट आयो, आफैलाई आयो अथवा चाहिँ कसैले तपाईँलाई भन्नुभयो जा भनेर, के हो?
नेपाल आइडल सो आउँदैछ नेपालमा भनेर थाहा पाएपछि मैले चाहिँ, म पनि इन्ट्रेस्टेड थिएँ होइन। अनि मेरो ठुलो दिदी बाहिर हुनुहुन्छ, उहाँको नाम चाहिँ एनी हो। एनीले चाहिँ मलाई एकदम धेरै मोटिभेट गरेको यसको लागि भनौँ न। उसलाई चाहिँ पहिलादेखि नै मैले केही गर्छ भन्ने उसलाई विश्वास थियो कि, अनि उसलाई म सिङ्गिङ एकदम मनपर्थ्यो, उसले मेरो सिङ्गिङ धेरै नै एप्रिसिएट गर्थ्यो पहिलादेखि नै। अनि उसले चाहिँ मलाई भन्थ्यो, मेरो माइली दिदी, मेरो अनि मेरो कजन दाइ दिदीहरू सबैले नै मलाई भन्नुभयो होइन, अनि मम्मीले सबैले भन्नुभयो, अनि मैले फर्महरू ल्याएर लिएँ, अनि त्यही त्यहाँदेखि मेरो स्टार्ट भयो।
सुरुमा कस्तो भएको थियो त्यो अडिसन राउन्डमा गइरहँदाखेरि चाहिँ? अब आफूले त अगाडि अगाडि पर्फर्मेन्स त गरिरहेको ब्यान्डसँग मिलेर, तैपनि चाहिँ त्यहाँ जाँदाको चाहिँ महसुस भनौँ न मनमा के थियो, अलिकति डर अथवा उत्साह के?
पहिला यताबाट जाँदाखेरि चाहिँ ल म आज एकदम मेरो I'm gonna give my 100% भनेर गएको थिएँ कि। त्यहाँ जानु बित्तिकै अडिसन डिएभीमा फर्स्ट अडिसन भयो। यस्तो धेरै भिड थियो, यस्तो धेरै भिड थियो होइन, यताबाट नि पेल्ने त्यहाँबाट नि पेल्ने, एकदम गाह्रो भयो त्यो मुमेन्ट चाहिँ डिएभीको। अनि त्यति बेला फर्स्ट राउन्डमा डर त लागिरहेको थियो एकदमै, किनभने यो मेरो फर्स्ट कम्पिटिसनमा मैले भाग लिएको हो कि यो। अनि मैले कहिले पनि गिगहरू गर्थेँ तर मेरो कम्पिटिसन चाहिँ मेरो फर्स्ट टाइम थियो। अनि डिएभीमा गयो, डिएभीमा फर्स्ट सेकेन्ड राउन्डमा म सेलेक्ट भएँ। अनि त्यसपछि मेगा अडिसन थियो उता गोधुलीमा। त्यति बेला जाँदा चाहिँ त्यति बेला मेन जजेसहरू हुनुहुन्थ्यो न्यू सर, काली सर, अनि त्यसपछि इन्दिरा म्याम। त्यति बेला चाहिँ अर्कै किसिमको डर, एकदम कामिरहेको थिएँ कि म, किन थाहा छैन, किनभने फर्स्ट टाइम उता नि अडिसन दियो, तर त्यति बेला अडिसन र त्यो बेलाको अडिसन अलिक डिफ्रेन्स हुन्थ्यो नि त। अनि त्यति बेला चाहिँ धेरै कामिरहेको थिएँ, अलि कन्फिडेन्ट पनि थिएँ, तर नर्भसनेस, क्युरियोसिटी सबै एकदम मिक्स, एकदम धेरै डर पनि लागिरहेको थियो त्यति बेला चाहिँ।
त्यही राउन्ड होइन त टेलिभिजनमा प्रसारण भएको फर्स्ट।
हजुर,
तपाईँको त त्यहाँ एउटा ब्रिफिङ भिडियो पनि देखाएको थियो क्यारे जस्तो लाग्यो फर्स्ट त्यही राउन्डमा
त्यही मलाई त्यो मेरो प्रियतम त्यही फर्स्ट अडिसनमा। हजुर,
होइन? भन्नाले मेरो प्रियतम भन्ने गीत गाउनुभएको थियो
मैले दुईवटा गीत गाएको थिएँ, सुकमित गुरुङ र सिने गुरुङको गीत गाएको थिएँ मैले।
है। ओके, एउटा गीत सुनाउनुहुन्छ त्यही राउन्डमा सुनाएको कुनै?
हुन्छ, कुन चाहिँ? म मेरो प्रियतम नै सुनाइन्छ। ओ मेरो प्रियतम, मेरो प्यार, मेरो जीवन, रुखो सम्झी हो नदुखाऊ मेरो मन। ओ मेरो प्रियतम, निष्ठुरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्यास मेरो यौवन। ओ मेरो प्रियतम। Thank you.
Nepal idol को त्यहाँ भनौँ न जहाँ तपाईँहरूलाई राखियो होटलभित्र छिरिसकेपछि तपाईँले फर्स्ट चिनजान गरेको अनि हुन्छ नि पहिलो पटक चिनजान गरेको अलिकति घुलमिल भएको मान्छे चाहिँ को हुनुहुन्थ्यो?
म मेरो साथी यता अनु शाक्य, म र ऊसँगै म सेलेक्ट भएको हो। 135मा पनि हामी दुवैजना गोल्डन टिकट नै पाएको थियो गोधुलीमा हुँदाखेरि। अनि त्यसपछि हामी होटल गयो, त्यसपछि मेनुका पौडेल, ऊ मेरो रुममेट थियो। म अनु शाक्य र मेनुका पौडेलसँग बस्थेँ। मेनुका पछि मैले चिनजान भएको मेरो जोवन दाई, प्रताप लामा दाई, अनि त्यसपछि मन्दिपहरू चिन्थेँ मैले।
उहाँहरूसँग ज्यादा घुलमिल हुनुभयो त्यो चरणमा होइन? र जजहरूलाई लिएर पनि त्यति बेला चाहिँ के के कुरा आउँथ्यो। अब अहिले चाहिँ जजहरूले चाहिँ र जजले मैले अस्ति रिसेन्टली डिरेक्टर लक्ष्मण पौडेलसँग पनि कुराकानी गरेको थिएँ, जजलाई त्यति धेरै कमेन्ट आयो, अबको जज भनेको त अडियन्स नै हो, तपाईँहरूले राम्रो मान्छे किन फालिरहनु भएको छ भनेर उहाँले अडियन्सलाई नै क्वेसन गर्नुभएको थियो कि। त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ कमेन्ट आइरहँदा चाहिँ कस्तो लाग्थ्यो त्यो अलिक अगाडिको फेजमा जजलाई ज्यादा चाहिँ नराम्रो नेगेटिभ कमेन्टहरू आउँथ्यो नि त, त्यति बेला चाहिँ तपाईँलाई के लाग्थ्यो भन्नाले त्यो सही भइरहेछ जस्तो लाग्थ्यो अनि होइन उहाँहरू त यस्तो हुनुहुन्न भने जस्तो?
होइन, म त्यस्तो नेगेटिभमा मान्दिनँ, किनभने हरेक व्यक्तिको डिफ्रेन्ट पर्सेप्सन हुन्छ क्या। तपाईँको सोचाइ बेग्लै हुनसक्छ, मेरो सोचाइ बेग्लै हुनसक्छ होइन। त्यति बेला अब मैले सपोज नराम्रो गाएँ भने जजेसहरूले मलाई नराम्रै भन्नुहुन्छ अभियसली। अनि उहाँहरूको त्यति बेला के जजहरू उहाँहरू हुनुहुन्छ भने हामी अडियन्स दिन जानेहरू, हामी पार्टिसिपेन्टहरू त उहाँले अभियसली हामीलाई जज गर्नुहुन्छ नि। नेगेटिभ पोजिटिभ कमेन्ट त भइ नै हाल्छ।
तपाईँ को निस्किँदाखेरि चाहिँ रुनु भएको थियो त्यहाँबाट?
त्यताबाट म 135मा सबैजना नै मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ। 135 एक हप्ता म 135 कन्टेस्टेन्टहरूसँग बसेँ होइन, एकदम रमाइलो। म धेरै नबोले पनि त्यति बेलाको क्षण चाहिँ म कहिले पनि भुल्न सक्दिनँ। त्यसपछि 60मा, त्यसपछि हुँदा हुँदा 18मा पुगेँ। 18मा पुग्नु नै मेरो लागि धेरै ठुलो कुरा थियो। 18मा म यति धेरै मिलेँ होइन, म अलमोस्ट 4 मन्थ जति नै, 3 मन्थ भनौँ न, 3 मन्थ जति नै म 18जना कन्टेस्टेन्टहरूसँग बस्दा चाहिँ एउटा छुट्टै किसिमको एट्याचमेन्ट भइसकेको थियो कि, किनभने सँगै खाना जाने, सँगै बस्ने, सँगै प्र्याक्टिस गर्ने, अनि ग्रुमिङ हाम्रो करण राज सरले सिकाउनुहुन्छ, उहाँसँग प्र्याक्टिस गर्ने, रियाज गर्ने, हार्मोनियममा हुन्छ कि तानपुरामा हुन्छ कि जहिले पनि हामी प्र्याक्टिस गर्थ्यौँ कि। त्यति बेलाको मिस हुन्छ सबै। अनि सबै 18जनामा जो जति नै जानुभयो, पहिला सुरुमा गाला राउन्डको लागि 3-3जनामा निस्किनु भएको थियो। उहाँहरू जाँदाखेरि पनि उत्तिकै नै एकदम दुःख लागेको थियो। जब एक एकजना जाने बेला नै एकदमै दुःख नै लागेको थियो। त्यो दुःख एकदम इक्वल नै छ सबै, एकदमै 18जनामा सबैजना नै एकदमै राम्रो हुनुहुन्छ कन्टेस्टेन्टहरू।
र हामीसँग केन्जलजीको मम्मी हजुरमुवा पनि हुनुहुन्छ। पहिला म हजुरमुवालाई बोलाउँछु। हजुरमुवालाई आउनु, हजुर यता आउनु, हजुरसँग पनि कुरा गरौँ। उहाँ चाहिँ केन्जलजीको हजुरमुवा हुनुहुन्छ। हजुरको शुभ नाम के पर्यो?
म छोरी
हजुर, ओके। कति वर्ष हुनुभयो तपाईँ?
80 भयो,
80 वर्ष भइसक्नुभयो। 80 वर्षमा नातिनीको यो ठुलो प्रगति पनि देख्न पाइयो है।
त्यही खुसी भयो हामीलाई त।
कस्तो लाग्यो नातिनीले चाहिँ टिभीमा देखाइरहँदा कि अब निस्कियो भन्ने थाहा पाउँदा चाहिँ रुनुभयो हजुरमा?
रुन त रोएन, अलि मनमा त चिसो लाग्यो।
कस्तो लाग्छ नातिनीले गाएको सुन्दाखेरि? राम्रो गायिका हो जस्तो लाग्छ?
मलाई त राम्रै लाग्यो, अरूलाई के भयो थाहा छैन।
मलाई खुसीको भनिसक्नुभयो, मेरो मा चाहिँ एकदमै राम्रो पनि गाउनुहुन्छ अरे, तपाईँ गायिका पनि हुनुहुन्छ अरे, राम्रो गाउनु होइन?
होइन,
गलत आरोप लाग्यो त। गाउनुहुन्छ?
एउटा नेपाली गीत मलाई माले गाउने गीत एकदम मनपर्छ क्या, त्यो झिम झिम पानी पर्यो होइन मा, त्यो एउटा गाइदिनु भयो।
ओ ल, त्यो पनि सुनौला, थोरै गाइदिनु होला है। 80 वर्षको केन्जलजीको हजुरआमाको आवाजबाट गीत सुन्छौँ आज हामी, सुनाइदिनु।
झमझम पानी पर्यो बर्सातको रात, बारीबाट बढ्न थाल्यो मकैको पात। Thank you.
यो त भनेपछि तपाईँहरूको जवानीमा सुनेको गीत होला सायद, होइन त?
हो,
भने तपाईँ पनि गाउनुहुन्थ्यो होला त्यति बेला त अझै उल्कै।
बच्चा बच्चामा बिहा भएको होइन, अब सानो सानो बिहामा यस्तै ननहरू भाउजूहरूसँग सँगै
ए अनि कति नातिनीलाई कतिको भोट गर्नुभयो त तपाईँले?
गरेको त हो। हाम्रो परिवारले सबैले गरेको, छोराले पनि, अब छोराको अफिसबाट पनि सबैले गर्नु ल्याएको। अब के भयो के भयो, दिनै नआएको हो कि क्या हो थाहा छैन।
परिवारले त गरिहाल्नुभयो र चाहिँ प्रतिस्पर्धा ठुलो थियो र ठुलो प्रतिस्पर्धा हो, त्यसमा चाहिँ
यति आएको पनि ठुलो भयो नि हामीलाई त, होइन हजुर?
एकदम एकदम अब केन्जलजी त अब स्थापित गायिकाको रूपमा आउनुहुन्छ नै पछि, अब यसपछिको समयमा उहाँको मेहनतले त्यो दिइहाल्छ। कहिलेदेखि गाएको याद छ तपाईँलाई केन्जलजीले?
सानैदेखि गाउँछ,
सानैदेखि।
सानैदेखि सानैदेखि।
सानैदेखि गाउने भनेपछि त चकचके
चकचके मामु घर आए पनि त्यो गीत गाएर नाच्ने त्यस्तो छ। हामी सबै परिवारै बैठक ठुलो छ त्यहाँ बागडोल घरमा, पुल्चोक घरमा चाहिँ सानै छ, अलि त्यहाँ ठाउँ पुग्दैन। बागडोल घरमा गएर त कसले मादल बजाउँछ, कसले थालै बजाउँछ, त्यसो गर्छ।
भनेपछि हजुरआमाको गीतको गायनको पनि केन्जलजी फ्यान हुनुहुँदो रहेछ। कहीँ कतै हजुरआमाबाट पनि सिक्या हो कि गाउन?
हजुर, मेरो फ्यामिलीमा अलि म्युजिकल ब्याकग्राउन्ड, मेरो मा, मेरो दाईहरू, मेरो बाबा सबैजना एकदम म्युजिकमा इन्ट्रेस्टेड नै हुनुहुन्छ। मेरो मा पनि ऊ भर्खरै गाउन नि एकदम इन्ट्रेस्ट सबैजना।
गाउनमै सबै?
झन् के के गाउँछ के के गाउँछ त्यस्तो छ। माइलो चाहिँ मामा, कान्छा मामा पनि त्यस्तै छ।
ए
अब यो नाति नातिनी सबै मेरो परिवारै त्यस्तो। हजुर
सबैले एकैचोटि गायो भने त टोल थर्किने रहेछ त।
थर्किने। त्यहाँ फेरि अब नेवारको बस्ती धेरै छैन कि, परिवारै परिवार छ, उति ऊ छैन। यो तिहार आएपछि यिनीहरू जम्मै भैलो खेलेर पैसा त कति माग्छ यिनीहरूले, 20-30 हजार माग्छ, त्यस्तो खालको छ। ल ल के नि गीत गाउ भन्छ, ठुल्ठुलो पनि गीत गाउँछ, यो पनि गाउँछ, कहिले नाच्छ कहिले के गर्छ त्यो त
भनेपछि त नातिनीले त अब नेपाल आइडलमा जानुभयो, नाम कमाउनु भयो, सेलिब्रेटी भन्छ नि त्यो सबैले चिन्ने हुने भइसक्नु भएको छ। त्योभन्दा अगाडि पनि ब्यान्डहरूमा गाउनु हुँदो रहेछ होइन? अनि हजुरआमालाई चाहिँ नातिनीले कमाएको पैसाले केही गिफ्ट ल्याइदिनु भएको छैन?
अब ल्याउने बेला हुन्छ नि, अब आउँदैछ होला नि अब, त्यही त।
आउँदैछ होला है। ओके ल ठिक छ। हजुरआमालाई अब गिफ्ट त एउटा दिइसक्नुभयो नेपाल आइडलमा त्यत्रो राउन्ड माथि गएर होइन, तपाईँलाई चाहिँ दिइसक्नु। तपाईँले अनि केन्जलको हजुरआमा भनेर पनि भन्न थालेको थियो होला नि त मान्छेले त,
खोइ त्यो त अब चिन्ने मान्छेले भन्छ होला नि।
विशेष त मम्मीलाई होला, केन्जलजीको मम्मीलाई केन्जलको मम्मी भनेर चिन्न थाल्ने, अनि त्यहाँबाट छोरी त यसरी नेपाल आइडल भिडिरहेछ, राम्रो गाइरहेछ भन्ने खालको कमेन्ट पनि आउँथ्यो होला। र ठिक छ, धेरै खुसी लाग्यो 80 वर्षको हजुरआमासँग। ल हुन्छ नि, लगाइदिनु।
घुङ्घरुवाले बाल हो राजा, घुङ्घरुवाले बाल हो, दिलमा अङ्गमै आँखामा जादु सटस मेरो जाल हो राजा, सटस मेरो जाल हो राजा मरि राजा। Thank you.
यो त फिल्मको गीत हो, कुन फिल्मको गीत हो थाहा छ?
त्यो त बिर्स्यो, म भर्खर बिहाको कुरा
हिरो थाहा छ यो फिल्ममा को थियो भनेर?
छैन, बिर्स्यो नि अब।
अनि हजुरआमाले नेपाली हिरोहरू त चिन्नुहुन्छ होला धेरैलाई?
त्यो पनि चिन्दैन अहिले त।
चिन्नुहुन्न? राजेश हमाल चिन्नुहुन्छ?
त्यो त चिन्छ चिन्छ।
भुवन केसी चिन्नुहुन्छ? जस अहिलेका हिरोहरूलाई चाहिँ चिन्नुहुन्न, पहिला पहिलाको हजुर
पहिला पहिलाको पनि त्यो राजेश खन्नाहरू यसो यसो भन्छ नि, हेमामालिनी यसो यसो भन्छ, अलिअलि चिन्छ।
चिन्नुहुन्छ। ल ठिक छ, एकदमै एकदमै गाउनमा हुन्छ नि मनोरञ्जन क्षेत्रमा।
यसो यसो नभन्नु है फेरि।
हस् हस्, एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर।
यस्तो राम्रो परिवार हुन्छ नि, यो त सपोर्ट गर्ने, कला क्षेत्रलाई सपोर्ट गर्ने फ्यामिली पाउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै म त आफूले आफूलाई भाग्यमानी नै ठान्छु, किनभने एकदम सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिली, मेरो मादेखि लिएर मेरो सानो बच्चाहरूसम्म सबैले नै एकदम एप्रिसिएट गर्नुहुन्छ कि मेरो सिङ्गिङलाई लिएर, अनि एकदमै मलाई खुसी लाग्छ।
हजुर, म अलिकति पर बस्दिनँ, म अब केन्जलजीको मम्मीसँग कुरा गर्छु, उतापट्टि सोफामा बस्दिनँ। केन्जलजीको 80 वर्षमा पनि उत्तिकै राम्री हुनुहुन्छ, उत्तिकै राम्रो गाउनुहुन्छ। केन्जलजीको मम्मीलाई स्वागत गर्छु। नमस्ते, हजुरको नाम के पर्यो?
नमस्कार, निना श्रेष्ठ।
हजुर, मिना श्रेष्ठ। र केन्जलजीले अब नेपाल आइडलको यति ठुलो उपलब्धि हासिल गर्नुभएको छ होइन, टप 10 भित्र गएर, र चाहिँ सँगसँगै के भन्छ सुख दुःख भने जस्तो त्यहाँ पनि हुन्छ होइन। यसपछि रहनेले पनि सुख भोग्ने भने एकजनाले मात्रै हो, अत्याधिक सुख भनौँ न, त्यो भनेको चाहिँ जित्नेवाला चाहिँ सुख चाहिँ हो। र चाहिँ त्यहाँबाट फर्किरहँदाखेरि एउटा चाहिँ केन्जल मेहर श्रेष्ठ जे जानुभएको थियो त्योभन्दा धेरै भएर आउनु भएको छ। टेलिभिजनमा देख्नुभयो, अब तपाईँ चाहिँ रुनुभयो कि भएन? उहाँ चाहिँ अलिकति दुःख चाहिँ लाग्यो, रोइन भन्नुभयो।
होइन, अब रुन त मन लागिहाल्छ नि होइन, आफ्नो छोरी आउट भएपछि कसरी आउट भयो, हामीले कोसिस गर्दा गर्दै आउट भएपछि त रुन त पक्कै मन लाग्छ। त्यो बिलमा चाहिँ त्यो आउट भएको दिनमा चाहिँ हाम्रो यहाँ बत्ती नआएको थियो, अनि बत्ती नआएर हेर्न पाएन कसैले पनि, लाइभ हेर्न पाएन। अनि पछि युट्युबमा हेरेँ मैले, एपमा युट्युबमा हेरेँ, हेर्दाखेरि चाहिँ चित्त चाहिँ झुक्यो। त्यो रातमा चाहिँ रातभरि निद्रा चाहिँ लागेन,
त्यति बेलासम्म कसैले पनि भनेन तपाईँलाई?
किनभने त्यो चाहिँ के भयो भने हामीले भोट दिनलाई चाहिँ भोट गर्दा गर्दै टाइम पनि सक्यो एउटा चाहिँ, अनि हाम्रो चाहिँ 6000को रिचार्ज कार्ड त्यसै बाँकी भयो कि भोट दिन नसकेर। भोट पठाएको एसेप्टै गरिदिएन कि त्यहाँबाट चाहिँ, किनभने त्यो चाहिँ अहिलेसम्म हामीसँग रेकर्ड पनि छ कति चाहिँ एक्सेप्ट नगरेको। अनि गर्दा गर्दै 12 बजिसक्यो, त्यो हुँदै नभएपछि 6000 त्यसै रोकेकोले त्यति कारणले यो निस्केको हो कि यो चाहिँ त्यहाँबाट आउट भएको हो कि भनेर
भन्नाले त्यहाँको सिस्टमले गर्दा
होइन, त्यहाँको सिस्टमले गर्दाखेरि भएको पनि छ। अनि यहाँको पनि 12 बजेपछि त दिनै पाएन, नपाएपछि त अब हाम्रो त अब घरमा चाहिँ एउटा सिमले 500 वटा भन्थ्यो, अस्ति चाहिँ 1000-1200को एउटै सिमले पठाइदिएको, त्यो चाहिँ गर्नै नगर्ने भनेर पछि लक्ष्मण सरसँग यो के हो कुरा सच्चै थाहा पाउनु पऱ्यो भनेर मैले भेट्न जाँदाखेरि होइन एउटा सिमले 500 मात्रै हो भन्नुभयो। अनि त्यहाँपछि भन्दाखेरि अनि ल त त्यसै गरेर दिउँ भनेर सबै बच्चाहरू राखेर गरेको। त्यो बेलामा चाहिँ 6000 चाहिँ भोट, हामीले 6000को पैसाको भोट अहिलेसम्म हामीसँग बाँकी नै छ। त्यो दिन नसकेकोले मलाई चाहिँ साह्रै चित्त दुखेको, त्यतिले चाहिँ उसको 700-800को भोट त त्यसै खेर गयो नि, त्यो दिन नपाएरै त्यो आउट भएको हो कि मैले गरेँ नि त्यो आउट भएको हो कि भनेर चाहिँ दुःख चाहिँ लाग्छ मलाई। अहिलेसम्म त्यो चिसो चाहिँ परिरहेछ।
टाइम पनि अलिक कम भयो र चाहिँ गरेका भोट पनि यसै भएन।
भएन। 11 बजेसम्म चाहिँ एसएफै भइरहेको थियो, 11 बजेपछि चाहिँ गाह्रो भयो, एसएफै भएन। अनि त्यही भएर चाहिँ आउट भयो हो कि भनेर चाहिँ चित्त चाहिँ दुखेको थियो कि मलाई चाहिँ त्यो आउट भयो भन्दाखेरि पनि त्यो हुनै नसक्ने कुरा भए जस्तै भयो कि एकदमै।
एकदमै हो। मैले पनि त्यो राउन्डमा उहाँ चाहिँ अब हामीले अडियन्सको नजरले हेर्दाखेरि पनि आज चाहिँ यो आउट होला भन्ने खालको सोच बनाइरहेको हुन्छ नि त, र त्यसमा केन्जलजी दिमागमा हुनुहुन्न थियो मेरो पनि होइन, र चाहिँ अप्रत्याशित निस्किनु भयो। हामी चाहिँ प्रेम गिट्टुको अफिसमा थियौँ, त्यहाँ पनि धेरै युवाहरू केन्जलजीको फ्यान हुनुहुन्छ, विशेष त केटाहरू धेरै फ्यान हुनुहुन्छ, र उहाँहरू केन्जल निस्क्यो भनेर एकदम सरप्राइज हुनुभयो है। अनि छोरी अब त्यहाँ जानको लागि रेडी हुँदै थियो भनौँ न, अब नेपाल आइडल भेट्न जान्छु मम्मी भनिरहँदाखेरि चाहिँ तपाईँलाई कसरी सल्लाह भएको थियो, के थियो,
होइन त्यो त नजानी मम्मी, अब म त्यहाँ गएर सेलेक्ट हुँदैन होला भनेर भनेको थियो। अनि उसको ठुलो दिदीले, मेरो ठुलो छोरी एन्जलले चाहिँ होइन त्यहाँ चाहिँ पठाउनै पर्छ मम्मी, अब भाग्य जोगेको कुरा हो, पठाइदिउँ त्यसलाई, नजानी भने पनि हामीले चाहिँ पठाउनै पर्छ मम्मी, पठाउनै पर्छ भने। अनि ल त त्यस भए गएर हेर न त, दिदीहरूको कुरा मान्नुपर्छ, तिमी जाऊ चित्त दुख्ला उसलाई भन्दाखेरि अनि ल त मम्मी त्यस भए म जान्छु भनेर गएको थियो। अनि भाइ चाहिँ पुऱ्याउनु गएको थियो, त्यही हो।
कस्तो लाग्थ्यो छोरीलाई अब पर्दामा देखिरहँदाखेरि, घरमा बसेर परिवारको साथमा हेर्दा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
धेरै खुसी लाग्थ्यो नि। अब त्यो कहीँ सिक्न पनि गएको छैन, कहीँ यताउता जाने पनि छैन। हाम्रो नेवारहरूको चलनमा छोरीहरू बाहिर धेरै पठाउनु हुँदैन भनेको कारणले कहीँ पठाउँदैन म, यहीँ घरमै राख्ने अनि घरमै बसेर गीत गाएर बस्ने थियो। बाहिर चाहिँ प्र्याक्टिस भनेर त्यो गएको छैन। अनि त्यही 1 महिना जति 2 महिना जति चाहिँ गएको थियो त्यो एक ठाउँमा। मम्मी मलाई अलिकति चाहिँ अब त्यो गीत सित गाउनलाई अलिकति 2-3 महिना जाऊँ भन्यो। ल तिमीलाई हुन्छ भने जाऊ, हुँदैन भने जानु पर्दैन, बरु चाहिँ चाँडै घरमा आउने, 6 बजी कि मेरो घरमा चाहिँ पस्नै पर्ने।
जस त्यो चलन अनुसार चाहिँ यसपालि धेरै छोरी बाहिर बसिन्।
त्यो अनुसार चाहिँ धेरै बाहिर बसे पनि अब आफ्नो छोरीहरूको बानी त आफूलाई थाहा छ नि। अनि मैले चाहिँ सम्झाइरहेको छु टाइम टाइममा यताउता नहिँड्नु, होइन मम्मी त्यसो गरेको छैन, तपाईँ चिन्ता नलिनु भन्छ। दिनको दुई तिनचोटि फोन चाहिँ गर्छ कि मैले नि गर्छु कि उसले गर्छ, एकचोटि फोन नआयो भने मै गरिरहेको छु कहाँ के भनेर।
अब नेपाल आइडल अब नि हेर्नुहुन्छ कि हुन्न? अब छोरी निस्केपछि
होइन, छोरी निस्के पनि हेर्न त परिहाल्यो नि, अरू छोरीहरू पनि छ, छोराहरू छ होइन, सबै अब छोरीको साथीहरू आफ्नै छोराछोरी तै हो, हेर्न त हेरिहाल्छु, नहेर्ने भन्ने कुरा होइन। त्यसमा पनि हेरे पनि आफ्नो छोरी भएको इन्ट्रेस्ट र नभएको इन्ट्रेस्ट फरक चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। त्यो हेर्न चाहिँ हेर्छु
छोरी बाहेक तपाईँलाई को मनपर्छ नेपाल आइडलमा अरू?
होइन, मनपर्ने भनेको त सबैजनै मनपर्छ। म गएँ भने सबैजना खुसी हुने, त्यहाँको बच्चाहरू सबैजना ल आन्टी हाम्रो फ्यामिली भेट्न पाएको छैन, आन्टीलाई भेटेर पनि खुसी लाग्यो भनेर सबैजना बच्चाहरू खुसी हुने त्यहाँ। अनि उनीहरू चाहिँ धेरै छोइला खानु मन लाग्ने आन्टी भनेर कुरा गर्यो, ल म ल्याएर बनाएर खुवाउँछु तिमीहरूलाई भनेर अनि मैले लगेर छोइलाहरू वोहरू बनाएर लगेर खुवाएँ। त्यो स्वाद चाहिँ अहिलेसम्म मुखमा परेछ आन्टी, अब कहिले खुवाउनु ल्याउने भन्यो, म आउँछु खुवाउन चाहिँ ल्याउँछु म, अब म मिलाएर आउँछु भनेको, अब भेट्न जानु पाउने कि नपाउने त्यो चाहिँ थाहा भएन।
केन्जलजी निस्केर त त्यहाँ रहनुभएकाहरूलाई घाटा पनि पऱ्यो, छोइला खान नपाएर।
घाटा त के हुने हो र होइन,
होइन, एउटा हुन्छ नि आमाको हातको छोइला खान पाउने एउटा, ठिक छ। अब पनि लिएर जानु होला त्यहाँ हुनेहरूलाई होइन।
त्यो त म ल्याउँछु भनेको छु उनीहरूलाई। अब फेरि अब अर्को हप्तामा फेरि एकजना जाँदाखेरि फेरि खानु नपाउने भएछ, अब त्यही चिन्ता परिरहेको छ कहिले लगेर खुवाउँ, अब उनीहरूलाई भेट्न जानलाई। अब यो चाहिँ हाम्रो चाहिँ त्यो सरलाई कुरा गरौँ भनेर चाहिँ विचार गरेर बसिरहेको छु म चाहिँ। एकचोटि चाहिँ खुवाउनु जानुपर्छ, बच्चाहरूको सबै मुखमा स्वाद बसिसकेपछि त्यो मेट्न त भएन नि।
भनेपछि एकजना यो भनेर नेपाल आइडल जित्ला भनेर चाहिँ तपाईँले लिनुहुन्न, सबैजना आफ्नै छोराछोरी अब गएर भेटिसकेपछि माया बसिसकेको छ होइन, सबैले जितेको खण्डमा खुसी होइन।
खुसी नै छु मलाई त। मेरो छोरी पनि अब टप 10बाट निस्किए पनि म त धेरै खुसी छु। त्यो गर्ने भनेको धेरै ठुलो कुरा हो, हो कि भन्नु त। नेपाल आइडल नआएको भए त छोरीहरूले कहाँ गएर मेरो गीत सुनाउने भन्नुहुन्छ नि त। अब सबैले हेर्न पाउने भयो नि, उनीहरू चाहिँ कन्सर्ट गर्न जान्छ, उनीहरू आफू मात्रै भयो नि त, हामी त कोहीले देख्ने होइन के हो कसो हो। नेपाल आइडल निस्किएपछि, नेपाल आइडलबाट दिएपछि सबै देशभरिको सबैजना देश विदेशको सबैले हेर्न पाएको त धेरै खुसी हो नि, हो कि होइन भन्नु त। त्यही भएको कारणले मलाई चाहिँ त्यो टप 10मा आए पनि जितेर आएकै बराबर चाहिँ छ। दुःख चाहिँ मलाई एकदम चाहिँ दुःख कि मैले नि भोट दिनु चाहिँ नपाएकोले त्यो कम भएको हो कि भनेको चाहिँ चित्त चाहिँ दुखेछ। त्यसमा पनि टप 10मा आएको त हाम्रो लागि त त्यो जितेर आएकै बराबर छ।
मम्मीले चाहिँ गाउनुहुन्छ कि हुन्न?
मम्मी पनि गाउनुहुन्छ एकदम।
101 अब हजुरआमाको पनि आवाजमा सुनिसकेको छ, हजुरले पनि केही सुनाइदिने हो कि गीत?
काली काली हिसी पर्की हेर न कति आँखा तर्की, रिसले हो कि खुसीले भन्नै सकिन मैले।
यहाँ त त्यो हुन्छ नि जुग जुगका गीत आइरहेछ क्या, झमझम पानी परेदेखि काली काली सिप परे कि होइन। अब केन्जलजीको अब अहिलेको प्याटर्नको उता उहाँ त अझै पश्चिमतिरै जानु भइसकेको छ होइन, धेरै गीत त्यता गाउनुहुन्छ। र मम्मीको लागि केही गीत गाउनु छ? एउटा गीत गाउनु भएको थियो नि नेपाल आइडलमा, त्यो गीत आज मम्मी छेउमै हुँदा सुनौँ न।
ए हुन्छ, त्यो मैले आमा गीत गाउँदा चाहिँ मलाई थाहा थिएन, त्यो गीत गाउँदा गाउँदै सकिन बित्तिकै मम्मीले बोलाउनु भएको थियो मलाई, मलाई थाहा थिएन। त्यसको लागि न एकदम त्यो दिन म कहिल्यै बिर्सिन सक्दिनँ होइन। म Nepal Idol team, Laxman sir एकदम म भित्रदेखि नै धन्यवाद दिन चाहन्छु। अनि ल यो गीत फेरि मेरो मम्मी मात्रै होइन, मेरो हजुरमा, ठुलो मम्मी, सानो मम्मी, मेरो सानो मम्मी चाहिँ अहिले पोखरामा हुनुहुन्छ, लिना मम्मी। अनि त्यसपछि यो चाहिँ उहाँको लागि पनि, अनि यता आउनुभएको सबै मदर्सहरूको लागि। यो अलि अर्कै गीत छ तर पनि ठिकै छ, मलाई सबैले यही गीतबाट अलि चिन्नुभएको जस्तो मलाई लाग्छ कि, तर नि ठिकै छ यो गीत सबैको लागि। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा बाँचिरहे मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
छोरीले गीत गाइरहँदाखेरि आमा भने भावुक हुनुभएछ एकदम। त्यहाँ गाइरहँदा नै रुनु भएको थियो कि घरमा बसेर?
त्यहाँ पनि रोएको थिएँ म त, यता बसेर, उसलाई त थाहा थिएन, हामी चाहिँ अनि यतापट्टि राखिरहेको थियो। अनि त्यहाँ बस्दाखेरि पनि रुनु चाहिँ धेरै रोएको थियो, मलाई चित्त चाहिँ दुख्यो। यो गीत चाहिँ जसले पनि हेरे पनि एकदमै रोएछ निना दिदी, छोरीले एकदमै रोयो भन्ने चाहिँ अहिलेसम्म चाहिँ आइरहेछ। यो गीतले चाहिँ खुबै उसलाई चाहिँ सबैको चाहिँ घट परेको गीत परेछ क्या, त्यही रहेछ।
केन्जलजीलाई एकदमै प्रभाव छाड्यो भनौँ न सबको मनमा। केन्जलजीको ड्याडी
ड्याडी चाहिँको चाहिँ इच्छा एकदम ठुलो, मेरो छोरीलाई सिङ्गरै बनाउने भनेको चाहिँ इच्छा थियो। अनि त्यसले आमा भनेर उसको अगाडि मात्रै टाइटल मात्रै त्यसले आमा राखेको, उसले गाउनु चाहिँ ड्याडी चाहिँ सम्झेरै गाएको।
उहाँ नै हुनुहुन्न, म अब कसको लागि गीत गाउने जस्तो सोच थियो क्या मेरो। अनि मम्मीहरूले चाहिँ त्यस्तो गीत गाउने छोरी पनि नगाइकन बस्ने हो त, मैले त गीत गाउनै छोडिसकेको थिएँ कि एक टाइमतिर चाहिँ। ड्याडी अहिले हुनुभएको भए सायद एकदम खुसी हुनुहुन्थ्यो होला होइन, खुसी हुनुहुन्छ होला पनि सायद। एकदमै मिस त एकदमै गर्छु म, एकदमै एकदमै एकदमै। मैले भन्दिनँ होइन, तर मलाई खै म एकदमै धेरै मिस गर्छु मेरो ड्याडीलाई,
अनि आँखाबाट उसले गीत गाएर ल्याएको थियो, ड्याडी म ड्याडीलाई गीत गाई सुनाइदिन्छु, ड्याडी म गीत सुनाइदिन्छु भने उहाँ केन्जलले गीत गाएर बाउचाहिँले सुनाउँदा कि बाउचाहिँको आँखाबाट चाहिँ आँसु झरेको म आफै हेरिरहेको भित्र बसेर।
किनभने त्यो गीतै त्यस्तो छ कि अलिकति। अनि मैले आमा त्यो वर्ड राखे पनि मैले बाबा नै चाहिँ नै सोच्थेँ।